मेरो साथीहरू, साँच्चै मैले धेरै समय भयो भिडियोहरू हाल्नु नसकेको, त्यसको लागि क्षमा प्राप्ति छु। अनि विशेष गरेर, आज म बाइबलको एफिसी दुईको आठ र नौबाट केही कुरा भन्न चाहन्छु। एफिसी दुईको आठ र नौ बाइबलमा यस्तो लेखेको छ कि हामीहरूले प्रभु येशूमा विश्वास गरेर जुन उद्धार र मुक्ति पाएका छौँ, त्यो हाम्रो आफ्नै नभई परमेश्वरको अनुग्रहबाट पाएका छौँ नि त। हाम्रो आफ्नो कर्म, सोचाइ, बुद्धि, ज्ञान, धन सम्पत्ति केहीले पनि प्राप्त गरेको होइन। हाम्रा धर्म कर्मले केहीले पनि प्राप्त गरेको होइन है, तर सबै परमेश्वरको अनुग्रहबाट पाएको। तसर्थ हामी चाहिँ खासमा परमेश्वरमा एकदमै निर्भर हुनुपर्ने, उहाँको चरणमा, उहाँको सामुन्ने, उहाँको नजरमा नम्र हुनुपर्ने, एकदमै धेरै नम्र हो साथी, सधैँ नम्र हुनुपर्ने। तर वास्तवमा आज धेरै इसाई दाजुभाइ तथा दिदीबहिनीहरू धेरैहरूमा मैले देख्दछु कि उहाँहरू एकदमै घमण्डी भएको कुराहरू देख्दछु। मानौ कि उहाँ त अब प्रभु येशूमा आएर मुक्ति उद्धार पाएको कुराले त अति घमण्डी भएको देखिन्छ। ओहो, एक आपसमा नम्रता देखिँदैन है, विश्वासी विश्वासी बिचमै नम्रताहरू छैन, कस्तो घमण्डी। ओहो, उसले मलाई जय मसीह भने पो मैले जय मसीह भन्नु, बोल्न धरी गाह्रो मान्छ र बोल्यो भने कस्तो भाउ खोज्छ, पुरै संसारको चरित्र देखाउँछ। यो मैले दोष लगाएको होइन, न्याय गर्न पनि खोजेको होइन, तर मैले जे देखेँ र अनुभव गरेँ त्यो तपाईँलाई सेयर गरेको। तपाईँले के देख्नुहुन्छ त्यो पनि मलाई कमेन्टमा बाँड्नुहोला। धन्यवाद। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्।